दुखद खबर, नेकपा एमालेको बलियो खम्बा ढल्यो। नेकपा एमालेका नेता तथा पूर्व मन्त्रीको निधनले नेकपा एमालेमा शोक। प्रधानमन्त्रीले गभर्नर कांग्रेसलाई दिइसक्नु भएको छ, उहाँको कारणले नियुक्तिमा ढिलाइ भएको होइन। शेरबहादुर देउवाको जिकिर, त्रियुगा नदीमा बस भासियो, निकाल्न सकस। सांगठनिक हितलाई केन्द्रमा राखेर काम गर्न आइजिपी थापाको निर्देशन। आइजिपी थापाको निर्देशन, भरपर्दो सुरक्षा रणनीति तयार गरी प्रहरी परिचालन गर्नु। संसद बैठकको 5 मिनट 30 सेकेन्ड मन्त्री बिना नै सञ्चालन। प्रदीप नेपालको पार्थिव शरीर एमाले कार्यालयमा नराखिने, झण्डा नओढाइने, विद्युतीय शवदाह गृहमा दाह संस्कार गरिने। किन झण्डा नओढाउने भयो त नेकपा एमाले? यसको पुरा जानकारी। एमाले धनुषामा झडप, दुईजना गम्भीर घाइते, दुईजना नेताहरूमाथि यसरी कुटपिट भयो। प्रधानमन्त्रीका कारणले नभई कांग्रेसबाट सिफारिसको समस्याले गभर्नर नियुक्तिमा ढिलाइ भएको देउवाको खुलासा। हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव, नागढुङ्गा ब्राउन सुगर सहित एकजना पक्राउ। प्रदीप नेपालको श्रद्धाञ्जली कार्यक्रम नराखिने, दाह संस्कार आजै गरिँदै। मर्नु अघि प्रदीप नेपालले भनेका थिए, मेरो शवमा झण्डा नउडाउनु, तामझाम नगर्नु। सरकारको कार्यशैलीप्रति असन्तुष्टि तीव्र। प्रदीप नेपालको अन्त्येष्टि विद्युतीय शवदाह गृहमा गरिने। राजावादी आन्दोलनमा ज्यान गुमाएका सबिनलाई शहीद घोषणा गर्न सकिँदैन, सञ्चार मन्त्रीको जिक्र। पार्टीभन्दा राष्ट्र राम्रो बनाउन आवश्यकता, सभापति शेरबहादुर देउवाको जिकिर। नीति तथा कार्यक्रम विगतको भन्दा धेरै वैज्ञानिक र यथार्थपरक, भगवती नेउपाने। पदाधिकारी छनौट प्रक्रिया विश्वसनीय बनाउनु पर्नेमा माग। डाक्टर सोडी वाग्लेको प्रश्न, अहिलेको सरकारलाई रवि र रविन्द्रलाई थुन्ने, कुलमानलाई निकाल्ने के भनेर मात्रै चिन्ने हो त? सत्ता गठबन्धनमा कुनै पनि समस्या छैन, शेरबहादुर देउवा। फोटोको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। संगठनको निर्देशन विपरीत सामाजिक सञ्जालमा तस्बिर तथा भिडियो राख्ने 166 जना सशस्त्र प्रहरी कारबाहीमा। क्रोएसिया पठाइदिन्छु भन्दै रकम ठगी गर्ने व्यक्ति पक्राउ परे। सरकारका प्रवक्ता भन्छन्, राजावादी आन्दोलनमा गएर मर्नेहरू शहीद घोषणा हुन सक्दैनन्। एनआरएनए महाधिवेशन मिति थप गर्न सर्वोच्चमा दिएको निवेदन फिर्ता गर्ने परराष्ट्रको निर्णय। कांग्रेस एमाले गठबन्धनमा कुनै समस्या नभएको जिकिर, अफवाह नफैलाउन आग्रह। प्रचण्डले भने निरङ्कुशतावादीको आन्दोलनमा प्रदीप नेपालको अविस्मरणीय योगदान। राजस्व क्षेत्रमा लेखा पढेको जनशक्ति आवश्यकता, ऋषिकेश पोखरेलको भनाई। धनुषामा नेकपा एमाले अधिवेशनमा भोलिसम्मको लागि स्थगित गरियो, झडप भएपछि स्थगित। अन्तत रहेनन् वामपन्थी नेता प्रदीप नेपाल। ऊर्जा मन्त्री खड्काले दिए कोहलपुर सुर्खेत प्रसारण लाइनमा विवाद समाधान गर्न निर्देशन। नीति तथा कार्यक्रमबारे वाग्लेको टिप्पणी, थाकेको सरकारले जाँगर चलाएन। शिक्षकहरूसँग सरकारको सहमति, निजामती अस्पतालले शिक्षकलाई सहुलियत दिन सक्छन् त? यसको पुरा जानकारी। र समाजवाद उन्मुख शब्द राखेर नवउदारवादतर्फ ढल्किएको नीति तथा कार्यक्रम भएको यादवको जिकिर। राजावादी आन्दोलनमा गएर ज्यान गुमाउनेलाई शहीद घोषणा गर्न कतै नसकिने मन्त्री सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घोषणा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका बलिया खम्बा मानिएका वामपन्थी नेता प्रदीप नेपालको मंगलबार उपचारको क्रममा नर्विक अस्पतालमा निधन भएको छ। 71 वर्षीय नेपाल लामो समयदेखि अस्वस्थ थिए। उनको निधनपछि उनको इच्छा अनुसार पार्टीको झण्डा नउडाइने भएको छ। पारिवारिक स्रोतका अनुसार दिवंगत नेपालले यसअघि नै आफूलाई झण्डा नउडाउन र श्रद्धाञ्जलीमा पनि नगर्न इच्छा व्यक्त गरेका थिए। त्यसैले उनको शवमा झण्डा नउडाइने भएको जनाइएको छ। उनको हिन्दू परम्परा अनुसार अन्तिम संस्कार गरिनेछ। उनका भाइ समीर नेपालले मंगलबारै अस्पतालबाट सिधै पशुपति आर्यघाट लगिने बताए। नेता नेपाललाई विद्युतीय शवगृहमा अन्त्येष्टि गरिने बताएका छन्। नेता नेपालले पटक पटक मन्त्री भएका थिए। उनी नेकपा एमालेको संस्थापक नेता रहेका थिए। पछिल्लो एक दशक भने उनी राजनीतिकबाट टाढा थिए। नेकपा कालमा स्थायी कमिटी सदस्य थिए भने सो पार्टीको अस्तित्व समाप्त भएपछि एमालेमा थिए, तर उनी एमालेमा पनि सक्रिय भने भएनन्। उनी बिमारी भएको कारणले सक्रिय राजनीतिबाट टाढा भएका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी नेता प्रदीप नेपालको निधनप्रति दुःख व्यक्त गरेका छन्। उनले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पूर्व मन्त्री समेत रहेका नेपालको निधनप्रति दुःख व्यक्त गरेका हुन्। नेपालले मंगलबार नर्विक अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। नेपाल लामो समयदेखि पार्किन्सन लगायतको रोगबाट पीडित थिए। बौद्धिक वामपन्थी राजनीतिज्ञ भनेर चिनिने उनी रोगले शिथिल बनाउँदै लगेपछि पछिल्लो समय राजनीतिकबाट निष्क्रिय बनेका थिए। साथै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनमा कुनै समस्या नभएको बताएका छन्। गठबन्धनमा समस्या उत्पन्न भएको र सरकार परिवर्तन हुने हल्ला चलिरहेको बेला गठबन्धनका प्रमुख घटक कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनमा कुनै समस्या नभएको दावी गरेका छन्। पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म गठबन्धनमा कुनै समस्या नल्याएको दावी गरे। अहिले एमालेका नेता केपी शर्मा ओलीसँग हाम्रो गठबन्धन छ, उहाँले ओलीले गठबन्धनमा कुनै समस्या पनि क्रिएट गर्नुभएको छैन। उनले भने समिति सभापति देउवाले गभर्नर नियुक्तिको समस्या पनि प्रधानमन्त्रीले नल्याएको बरु प्रधानमन्त्री ओलीले गभर्नर कांग्रेसलाई दिइसकेको उनले दावी गरे। गभर्नर नियुक्ति समस्या त राष्ट्र बैंकको कारणले भइराखेको छ, ओलीजीले नियुक्तिमा ढिलाइ गर्नुभएको छ, उहाँले त गभर्नर कांग्रेसलाई दिइसक्नु भएको छ, सभापति देउवाले बताएका छन्। त्यस्तै नेकपा एमाले धनुषा जिल्लाको अधिवेशन भोलिसम्मका लागि स्थगित भएको छ। आठौं जिल्ला अधिवेशन अन्तर्गत आज मतदानको तालिका रहेकोमा धाँधली भएको भन्दै दुई पक्षबीच विवाद भई झडप भएपछि मतदान प्रक्रिया नै स्थगित भएको जनाइएको छ। निर्वाचन कमिटिले आजका लागि अधिवेशन स्थगित भएको जनाएको छ। उम्मेद्वारहरूको अन्तिम नामावली धाँधली गरेको भन्दै विवाद सुरु भएपछि झडप भएको थियो। त्यसक्रममा मतपत्र च्यात्नेदेखि कुर्सी तोडफोडसम्म भएको थियो। सोही क्रममा 5 जना घाइते समेत भएका छन्। वैशाख 20 गतेदेखि जारी अधिवेशनमा जिल्ला कार्य समिति चयन सर्वसम्मत रूपमा नभएपछि निर्वाचन प्रक्रिया सुरु भएको थियो। निर्वाचन प्रक्रियामा पनि विवाद भएपछि झडपको स्थिति पैदा भएको छ। उता सामाजिक सञ्जालमा संगठनको पोसाक लाएर तस्बिर र भिडियो पोस्ट गर्ने सशस्त्र प्रहरीका 166 जना कर्मचारी कारबाहीमा परेका छन्। नायक निरीक्षकदेखि परिचरसम्मको 166 जनालाई विभागीय कारबाही गरिएको सशस्त्र प्रहरी बल डीएसपी एवं प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। संगठन नीति निर्देशन विपरीत सामाजिक सञ्जालमा पोसाकसहित तस्बिर भिडियो पोस्ट गरेपछि उनीहरूलाई कारबाही गरिएको छ। डीएसपी थापाका अनुसार कारबाहीमा परेकाहरू सशस्त्र प्रहरी नायक निरीक्षक 12 जना, सहायक निरीक्षक 6 जना, वरिष्ठ हवलदार 9 जना, हवलदार 5 जना, सहायक हवलदार 10 जना, जवान र 121 र 21 जना परिचर 3 जना रहेका छन्। उनीहरूलाई नसिहत, बढुवाको रोगका चेतावनी समेत ध्यान आकर्षण र मौखिक सम्झाइ बुझाइ गराइएको छ। त्यसमध्ये 118 जनालाई नसिहत दिएको छ। संगठनको नियम विपरीत कार्य गर्ने जोसुकै दर्जाका सशस्त्र प्रहरी कर्मचारीलाई नियमन गर्नका लागि प्रधान कार्यालय सामाजिक सञ्जाल अनुगमन सम्बन्धी शाखा स्थापना गरिएको छ। यसैगरी 4 जना कर्मचारी कारबाहीको प्रक्रियामा रहेका छन्। प्रधान कार्यालयले गत चैत्र 28 गते मातहत कार्यालयहरूमा आदेशात्मक पत्राचार गर्दै कारबाही गर्न भनिएकामा सशस्त्र प्रहरी सहायक हवलदार 1 जना र जवान 3 जना रहेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्न गत शुक्रबार बोलाएको मन्त्री परिषदको बैठक स्थगित भयो। प्रधानमन्त्री ओलीले गभर्नर सिफारिस समितिलाई स्पष्ट इन्डिकेसन दिन नसकेका कारणले गभर्नर नियुक्ति हुन नसकेको हो। प्रधानमन्त्री ओली गभर्नर सिफारिस समितिलाई डाक्टर गुणाकर भट्टसहित कायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिना समेतको नाम सिफारिस गर्नुपर्ने अडानमा पछि नहटेपछि समितिले 3 जनाको नाम नै सिफारिस गर्न सकेन र मन्त्री परिषदको बैठक स्थगित हुन पुग्यो। वैशाख 19 गते शुक्रबार गभर्नर नियुक्ति गर्ने गरी प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठक बोलाएका थिए। शुक्रबारको बैठकमा एकमात्र एजेन्डा गभर्नर नियुक्ति सम्बन्ध थियो, तर अन्तिम समयमा बैठक स्थगित भयो। उक्त मन्त्री परिषद बैठक स्थगित हुनुको कारण भने गभर्नर सिफारिस समितिले नाम नै सिफारिस गर्न नसकेको रहेको स्रोतको दावी रहेको छ। वैशाख 18 गतेको मन्त्री परिषद बैठकमा गभर्नर नियुक्तिको विषयले प्रवेश पाएको थियो। प्रधानमन्त्री ओलीले कांग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आजु राणा देउवा बीच गभर्नरमा फरक फरक उम्मेद्वार रहेको संकेत पाएपछि कांग्रेसले एकमत नभएर हो कि भनेर सोधेका थिए। ओलीले कांग्रेसभित्रै दुईवटा उम्मेद्वार भएको संकेत गरेपछि गृहमन्त्री रमेश लेखकले हामी एकमत छौँ भन्ने जवाब दिएका थिए। त्यसपछि ओलीले आगामी मन्त्री परिषद बैठकबाट गभर्नर नियुक्ति गर्ने बताएका थिए। बैठकमा उपस्थित परराष्ट्र मन्त्री आजुले यस विषयमा केही पनि नबोलेको जनाइएको छ। आजुले नोबेल बैंकका सीईओबाट राजीनामा दिएर गभर्नर बन्ने दौडमा रहेका ज्ञानेन्द्र ढुङ्गानाको नाम पनि केही ठाउँमा लिएको स्रोतको दावी छ। यसै अनुसार यही आधारमा प्रधानमन्त्री ओली प्रश्न हुन खोजेका थिए। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमाले बीच गभर्नर नियुक्तिमा राजनीतिक सहमति सकेको छ। गत वैशाख 3 मा नै प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्ति गर्ने सहमति भएको थियो। लगातै वैशाख 4 गते देउवाले भट्टलाई बुढा नीलकण्ठमा बोलाएर गभर्नर नियुक्ति गर्न सहमति भएको भन्दै अर्थतन्त्र सुधारमा काम गर्न शुभकामना पनि दिएका थिए। त्यस्तै उता चैत्र 15 को राजावादी आन्दोलनमा ज्यान गुमाउनेलाई शहीद घोषणा गर्नुपर्ने मागप्रति सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले असन्तुष्टि पोखेका छन्। राजावादी आन्दोलनमा ज्यान गुमाउने अनि त्यसलाई लोकतन्त्रवादी शहीद घोषणा गरिनुपर्ने मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रश्न गरे। वर्तमान सरकारले तिनकुने घटनामा ज्यान गुमाएकालाई कुनै हालतमा नगर्ने स्पष्ट पार्दै उनले ज्ञानेन्द्रको शासन आए मात्र त्यो सम्भव रहेको बताएका छन्। चैत्र 15 गते राजावादीको सत्ता विरुद्धमा आन्दोलन हो। उनीहरूले सरकार विरुद्धमा अराजकता फैलाई गणतन्त्र समाप्त पार्न लागेका छन्। राजा ज्ञानेन्द्रको शासन आयो भने उसले शहीद घोषणा गर्ने हो, हामीले गर्ने होइन, उनले बताएका छन्। उता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारको नीति तथा कार्यक्रमको कुनै औचित्य नरहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। उनले नीति तथा कार्यक्रमको औचित्य कर्मकाण्ड धान्नु बाहेक अरू नरहेको जिकिर गरेका छन्। उनले नीतिगत आधारमा हेर्दा एक ठाउँमा समाजवाद उन्मुख भन्ने शब्द प्रयोग भए पनि समष्टिगत रूपमा नीति तथा कार्यक्रम पढ्दा यसको उद्देश्य गन्तव्य नवउदारवादतर्फ रहेको बताए। नवउदारवाद र समाजवाद एकअर्काको विपरीत भएको उनको भनाइ थियो। नीति तथा कार्यक्रम वास्तवमा कहिले कहाँबाट सुरु भएर राजा महाराजाको पालादेखि सुरु भएर त्यसलाई कमरेडहरूले पनि धान्या हो, नत्र यसको त कुनै जरुरत र औचित्य नै छैन। यसले के गर्नु, बुक बाँड्ने टीका टिप्पणी बाहेक के हुनेवाला छ, औचित्य के छ? अध्यक्ष यादवले भने यो कुरा बजेटले केही सपोर्ट गर्ला केही नगर्ला, कर्मकाण्डै भए पनि सरकारले ल्याएको छ। नीतिगत आधारमा हेर्दा एक ठाउँमा समाजवाद उन्मुख भन्ने शब्द प्रयोग भएको छ, तर समष्टिगत रूपमा नीति तथा कार्यक्रम पढ्दा यसको उद्देश्य र गन्तव्य नवउदारवादतर्फ छ। नवउदारवाद र समाजवाद एक अर्काका विपरीत कुरा हुन्। अध्यक्ष यादवले समाजवाद उन्मुख भएको भए उपभोक्ता वर्ग, गरिब, किसान, मजदुर, सर्वहारा, मधेसी, आदिवासी, जनजाति, अल्पसंख्यक, दलित, महिला, विपन्न वर्गलाई केन्द्रमा राखेर नीति तय गर्नुपर्ने, त्यसो हुन नसकेको बताएका छन्। उता नेकपा एमालेका नेता प्रदीप नेपालको निधन भएको छ। नेकपाको थापाथली स्थित नर्भिक अस्पतालमा उपचारको क्रममा 71 वर्षको उमेरमा मंगलबार दिउँसो निधन भएको जनाइएको छ। नेताको निधन भएपछि नेताहरू श्रद्धाञ्जली दिन नर्भिक अस्पतालमा पुगेका छन्। प्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह, एमालेका उपमहासचिव विष्णु रिमाल, सांसद सूर्य थापा लगायतका नेताहरू अस्पतालमा पुगेका हुन्। नेपाल फाङ्किसन रोगबाट पीडित थिए। लामो समय नेकपा एमालेको राजनीतिमा सक्रिय रहेका पूर्व मन्त्री नेपाल रोगले च्यापेपछि भने राजनीतिकबाट बाहिर रहेका थिए। उनले पार्टीको झन्डा ओढाउने र तामझाम गर्न नहुने आफू मृत्युभन्दा पहिले नै बताएपछि उनको आज नै अन्त्येष्टि गरिने तयारी गरिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। त्यस्तै दलित अभियन्ता भनेर चिनिने खगेन्द्र सुनार विरुद्ध परेको अपहेलनाको मुद्दामा सर्वोच्च अदालतले 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र निप्रदोध निरौलाको संयुक्त इजलासले सुनारलाई 7 दिनभित्र जवाब पेश गर्न आदेश दिएको छ। रुकुम पश्चिमको सोती घटनाको उच्च अदालत सुर्खेतले जातीय छुवाछुत सम्बन्धी मुद्दा भने सफाई दिएको थियो। सो फैसलापछि सुनारले अदालतको गेटमा न्यायाधीश विरुद्ध नाराबाजी समेत गरेका थिए। प्रदर्शनको क्रममा उनले मुद्दामा फैसला गर्ने उच्च न्यायाधीशद्वय शोभाकान्त मैनाली र मातृका प्रसाद भण्डारीको राजीनामा माग्दै ब्यानर प्रदर्शन गरेका थिए। उच्च अदालतको फैसलालाई लिएर न्यायाधीश विरुद्ध उत्रिएपछि अधिवक्ता मनिष गौतमले वैशाख 19 गते सुनार विरुद्ध अदालतमा अपहेलनाको मुद्दा दायर गरेका थिएन। त्यस किसिमको प्रदर्शनले अदालतमाथिको गरिमा नागरिकको विश्वासमा प्रश्न उठाउने गौतमको दावी रहेको छ। यस्तै नेपाली कांग्रेस र नेकपा एमाले सत्ताका लागि काँध मिलाए यता प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा सम्बन्ध सुमधुर थिएन। एकअर्कालाई घोचपेच गर्नेमा तल्लीन उनीहरू नभई नहुने राजनीतिक भेटघाट मात्रै हुन्थ्यो। तर पछिल्लो केही दिन यता ओली र प्रचण्डको चालढाल सम्बन्ध सुधार मात्रै होइन, राजनीतिक विरुद्धलाई रङ्गित तुल्याउने किसिमको देखिन्छ। राष्ट्र बैंकको गभर्नर नियुक्ति लगायतका विषयमा सत्तारूढ नेपाली कांग्रेस र एमाले बीच खटपट भइरहेको बेला ओली प्रचण्डका पछिल्ला गतिविधि अर्थपूर्ण रूपमा मानिएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विषयमा छलफल गर्न 18 वैशाखमा बोलाएको बैठक त्रिपक्षीय कांग्रेस सभापति शेरबहादुर देउवा, ओली र प्रचण्ड छलफलमा नगएका प्रचण्डलाई 3 दिनपछि 21 गते ओली एक्लैले भेटे। त्यस दिन प्रचण्ड कम्युनिस्ट एकताको वकालत गर्दै आएका पार्टीका उपमहासचिव वर्षमान पुनलाई लिएर सिंहदरबारमा पुगेका थिए। प्रधानमन्त्रीसँग उनका विश्वासपात्र एवं हाल संक्रमणकालीन न्याय सम्बन्धी प्रधानमन्त्रीका विज्ञ सल्लाहकारको भूमिकामा रहेको अग्नि खरेल थिए। भेट टीआरसीकै विषयमा केन्द्रित रहेको दावी नेताहरूले गरेका छन्। तर ओलीले प्रचण्डलाई जुन उच्च महत्व दिएका छन् त्यसले भेटवार्ता त्यतिमा सीमित थिएन भन्ने कुरालाई बल पुर्याउँछ। त्यो भेटमा ओली प्रधानमन्त्रीको कुर्सी छाडेर प्रचण्डसँग तलै बसेका थिए। दायाँतिर ओलीले विश्वासपात्र खरेल हँसिलो मुद्रामा प्रचण्डसँग एउटै सोफामा बसेका थिए भने अगाडितिर माओवादी उपमहासचिव पुन छन्। सिंहदरबारमा प्रचण्डप्रति उच्च महत्व दर्शाएको ओलीले सोमबार संसदमा पनि हार्दिकता देखाए। राष्ट्रपतिद्वारा 19 गते पेश भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संसदमा सोमबारदेखि छलफल सुरु हुँदै थियो। नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका प्रधानमन्त्री ओलीले रोस्टमबाट फर्किने र प्रचण्ड रोस्टममा जाने क्रममा रोचक दृश्य देखियो। ओली र प्रचण्डबीच केही बेर खासखुस भयो। त्यसपछि प्रधानमन्त्री ओलीले हातले इसारा गर्दै प्रचण्डलाई रोस्टम देखाइदिए जस्तो देखिन्थ्यो भने प्रचण्डले पनि सहमति जनाए। यसरी मुन्टो हल्लाए जस्तो देखिन्थ्यो। त्यसपछि प्रचण्ड मुस्कानसहित रोस्टमतिर र प्रधानमन्त्री ओली आफ्नो आसनतर्फ अगाडि बढेका थिए। त्यस बेला वरिपरि बसेका एमाले र माओवादी सांसदहरू मुस्कुराइरहेका थिए। एमाले विदेश विभाग उपप्रमुख समेत रहेका केन्द्रीय सदस्य विष्णु रिजालले त त्यस बेला कैद गरिएको तस्बिरलाई सेयर गर्दै मन परेको एउटा तस्बिर भनेका छन्। प्रसङ्ग जोड्दै उनले थप लेखेका छन्, सत्तापक्ष प्रतिपक्ष लोकतन्त्रको सामान्य र अस्थायी विषय हो। हामी सबै लोकतन्त्रको एउटै डुङ्गामा छौँ, उनले बताएका छन्।